सबैलाई के एउटा गर्लफ्रेन्ड खोजेर सबैजना यही।
तिम्रो हिम्मत छ अनि? तिम्रो हिम्मत छ, अब हामीलाई त कसैले पट्याउँदैन हेर। बुढो भएर।
पानी की बोतलें दे रहे हैं हम अपने बारातियों को। इसका क्या नाम है भाई?
भिडियो है भिडियो। यो हात्ती चोकमा छौँ यस बेला चाहिँ हामी अहिले।
भन चम्पा।
हात्ती चोकबाट कति किलोमिटर छ पर हामी जानलाई?
अहिले 1 किलोमिटर, 1 किलोमिटर, 1 किलोमिटर जति होला।
किलोमिटर हो, 2 किलोमिटर, 1 किलोमिटर करिब करिबको अहिले यो हाम्रो हात्ती रेसको हात्तीको यो र्याली भइरहेको छ अहिले यस बेला चाहिँ। यहाँ यो सौराहाको राष्ट्रिय निकुञ्ज चोकबाट होइन,
हजुर
गैडा चोक, हात्ती चोक, त्यसपछि हामी कहाँ जाँदैछौँ अहिले? बागमारा हो।
हजुर।
बागमारा चोकको चौरीमा जो हात्ती महोत्सव हुन्छ हरेक वर्ष, यो 19औँ हात्ती महोत्सव होइन भइरहेको छ।
आउनु न।
हातले दिन, हातले। कतिवटा हात्ती अहिले यहाँ जम्मा?
अहिले यो प्राइभेट चाहिँ 32वटा छ, सरकारी पनि आएछ, त्यो छुट्टै मिलाएर चाहिँ कम्तीमा 40वटा।
48वटा छ अहिले यहाँ यात्रा र्यालीमा है।
हजुर,
48वटा हात्तीको यात्रा छ अहिले यहाँ। है यहाँ डोरी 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 लुच्छ, डोरी लुच्छ, डोरी उ त्यो अगाडिकोमा चढ्नु रे।
पछाडि धेरै छ।
ए पछाडि पछाडि छ अरे, पछाडि छ अरे।
अहिले हात्ती महोत्सवमा 48वटा हात्तीहरूको अहिले यो र्याली छ। साथसाथै बाजा गाजा सहित यहाँका कल्चरल झाँकीहरू पनि छ। अहिले यसो बेला म एउटा हात्तीमा छु। नम्बर दिएको छ हात्तीको के के छ यसको कसरी थाहा छैन है।
यसको चम्पाकली।
नाम के? चम्पा, चम्पाकली।
हजुर हजुर।
कति वर्षको हो?
यो 35-36 वर्ष।
36 वर्ष भयो। तपाईँले नि गरिराख्नु भएको छ है?
हजुर
ए, तपाईँले नि हेर्नुहुन्छ है सधैँ?
हजुर।
सबै बुझ्छ है भाषा उनीहरूले बोलेको।
हजुर बुझ्छ।
35?
30-35वटा भन्नु।
ए हो, 35वटा भने धेरै नि है।
हामी धेरै भनिदियो कि।
होइन ठिक छ, त्यो त हामी मिलाइहाल्छौँ बोल्न पछि। यो चाहिँ अहिले हाम्रो हात्तीको महोत्सव हुने स्थलमा आइपुग्यौँ हामी। करिब करिब 1-1.5 किलोमिटरको यात्रा यो र्यालीबाट। यहाँ अहिले 35-36वटा हात्ती भन्ने कुरा हुन्छ, अहिले एक्ज्याक्टली हामीलाई थाहा भएन, तर पनि यो हात्ती महोत्सवको लागि अहिले सौराहामा भइरहेको यो 3 दिने हात्ती महोत्सवमा चाहिँ सम्पूर्ण हात्तीहरूलाई यहाँ विशेष रूपमा सजाइने आज हाम्रो कार्यक्रम पनि छ, आज भोलि पर्सि। त्यसका साथसाथै विभिन्न सांस्कृतिक झाँकीहरू पनि यहाँ पछाडिबाट आइरहेको छ। यो गेट यस्तो छ अहिले यहाँ, यस्तो छ। यहाँबाट हामी छिर्दैछौँ अहिले गेटबाट। यो चाहिँ welcome गर्ने गेट हो। यहाँबाट अहिले हात्तीहरूको सवारी भइरहेको छ, यसरी चलिरहेको छ अहिले यो हात्तीको स्थल। यो यस्तो अवस्थामा छ अहिले हात्तीको स्थल। यो भित्र छिर्ने गेट हो यो। यहाँ हात्तीको 3 दिने महोत्सव, यो 19औँ हात्ती महोत्सव सौराहा चलिरहेको छ अहिले।
19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 भएको
आज 11 गते, 12 गते, 13 गतेसम्म समापन हुन्छ। 13 गते आज मुख्यमन्त्री
मैदानतर्फ प्रवेश गर्दैछ।
उद्घाटन गर्ने कार्यक्रम रहेको छ यहाँ।
प्रवेशद्वारसँगै हात्तीको शोभायात्रा, विभिन्न जनजातिहरूको शोभायात्रा, पञ्चे बाजासहितको यो झाँकी मैदानमा प्रवेश गरिरहेको छ।
यो हात्तीको महोत्सव स्थल,
युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड मुख्य सह आयोजक र क्षेत्रीय होटल सङ्घ आयोजक रहेको 19औँ संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082।
यो हात्तीको महोत्सव स्थल। यहाँबाट चाहिँ अहिले हामी भित्र प्रवेश गर्दैछौँ। कति हात्तीहरू अगाडि बढिसक्यो, कति चाहिँ पछाडि आइरहेको छ। यो हात्ती यसरी सजाइएर सबै हात्तीहरू हात्तीको महोत्सव स्थल हो यो चाहिँ। यहाँ चाहिँ अलिक गाह्रो रहेछ, यहाँ चाहिँ अलिक गाह्रो रहेछ। अवस्था यस्तो छ अहिले यहाँ चाहिँ हात्तीहरूको यो 19औँ हात्ती महोत्सव, 3 दिने महोत्सव, यो सौराहाको यो हात्ती महोत्सव गर्ने स्थल हो यो चाहिँ, यो चौरी हो। यहाँ नै भोलि आजदेखि 3 बजेदेखि भन्ने छ। 3 बजेदेखि यहाँ फुटबलको पेनाल्टी सुटआउट हुँदैछ यहाँ हात्तीहरूको। हात्ती महोत्सव हुने स्थल हो यो चाहिँ, चौरी यहाँ छ। यसरी सजाइएको छ यो हात्ती महोत्सव गर्ने स्थल। यता पनि छ यो आफ्नो कल्चरल थारू कल्चरमा बनिएको घरहरू यस्तो अवस्थामा छ अहिले।
19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड मुख्य सह आयोजक रहेको छ भने क्षेत्रीय होटल सङ्घ नेपाल चितवनद्वारा आयोजना गरिएको 19औँ संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा भर्खरै निकुञ्ज चोकबाट सुरु भएको हात्तीको शोभायात्रा, विभिन्न जनजातिहरूको शोभायात्रा, झाँकी र बाजागाजा सहितको यो झाँकी प्रदर्शनी पश्चात अहिले हामी बागमारा मध्यवर्ती सामुदायिक वनको यो चौरमा रहेका छौँ। आज, भोलि र पर्सिसम्म हामी यहाँहरूसँगै यो मैदानमा रहनेछौँ। हात्तीका रोमाञ्चक क्रियाकलापहरू र साङ्गीतिक कार्यक्रमहरूको साथमा आज, भोलि र पर्सि हामी यहाँहरूमाझ रहनेछौँ। हात्तीको रोमाञ्चक प्रस्तुतिहरू यहाँहरूको माझमा रहनेछ। यसै गरी हात्तीको श्रृङ्गार प्रतियोगिता, हात्ती पेनाल्टी सुट आउट, यस्तै हात्तीको वनभोज यानि कि पिकनिक कार्यक्रम पनि यो मैदानमा रहनेछ। 13 गतेका लागि पिकनिक तय गरिएको छ। आज हात्तीको पेनाल्टी सुट आउट हेर्न पाउनुहुनेछ। भोलि हात्तीको श्रृङ्गार प्रतियोगिता तपाईँले हेर्न पाउनुहुनेछ।
Sir video, Ramesh sir, video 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 video.
क्षेत्रीय होटल सङ्घ Nepal चितवनले आयोजना गरेको युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड सह आयोजक रहेको यस 19औँ संस्करणको हात्ती तथा पर्यटन महोत्सवमा हामी रहेका छौँ। रेवन सौरा सह आयोजक, नेपाल टुरिज्म बोर्ड मुख्य प्रवर्तक अनि प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालय र पर्यटन कार्यालय सौराहा प्रवर्तक रहेको छ भने रत्ननगर नगरपालिकाको प्राविधिक संरक्षक रहेको छ।
कसरी झर्ने, पछाडि फर्किने, पहिला उठ्नु पर्ला नि त, होइन? होइन,
ल ल्याउनुहोस्, ल ल जानु,
पछाडि फर्किने, दुःख भयो है।
ल केही भएको छैन, केही भएको छैन, बिस्तारै उसलाई असर नगरी गरेर सर्नुपर्छ है सर।
भयो।
ल आउनुहोस्।
हुन्छ हुन्छ, भए त राम्रै हुन्थ्यो नि होइन? ऊ चम्पाले उठाउँदा फर्स्ट चम्पाले उठाउँदा पोस्टरमा मेरो आयो भन्दैमा के पछाडि त्यहाँ पछाडि पनि यो मान्छे के तेल लाग्यो कि लाग्यो? खालि हाले हाले भन्दै खाने हो। अलि अलि अगाडि बढाउनु, म जान्छु बिचबाट। अलि अलि त बढाउनु।
ए
ल ल
त्यहाँ चढ्ने।
त्यो माउते हो कि
ए
हलाइने बस्छ बस्छ। बा चम्पालाई त के बबाल बनाएको छ त।
भोलि बनाउने, भोलि बनाउने।
भोलि हो नि त विशेष,
आज नै हुन्छ
आज नि हुन्छ।
आज त अलिअलि बनाएको, ड्युटी थियो।
त्यही त, हामी पनि के ड्युटी गरेर त आएको।
अँ
आउँदा नआउँदा जम्मा त्यो एउटा मात्र आएको, म मात्र आएको थियो।
हो।
लप्पर कि लप्पर
ओइ के गरेछ?
घाँस तानेको।
ए।
के खान्छ खास सबै यिनीहरूले धेरै खाने मिठो लाग्ने चाहिँ?
यिनीहरूलाई त सबभन्दा मनपर्ने उखुहरू हो। उखु, पिपल, उखु, पिपलको
उखु।
के हो तोरो सब?
बोट।
ए अँ ए
जान लाग्यो, अब घरतिर जान लाग्यो
मेन खाना चाहिँ यिनीहरूको धान र पराल हो।
पराल है।
त्यसको मोमो बनाउने।
पुष्पाकले गर्दा।
ए अँ, गोलो गोलो बनाएर त्यसमा के पिठोहरू मिसाउने कि त्यत्तिकै?
गौतम, म घरमा सघाउनु लाग्यो।
त्यसमा नुन हुन्छ, भिटामिन हुन्छ, पाउडर हुन्छ, धान हुन्छ, चना हुन्छ, सब मिसाएर अनि त्यसपछि त्यो
ए अँ
के बनाएको यो?
अँ
के बनाएको
कहाँ यो टाउकोमा
त्यो? के बनाएको भने?
चला मैले बनाएको छैन हजुर।
कसले बनाएको? राम्रो बनाएको रहेछ भन्ने
मैले बनाएको हो। भोलि बनाउने के खतरा।
खतरै मलाई बनाउन आउन है, मेरो हातले पनि बनाउन आउन।
भोलि बिहान यसलाई पुरा नुहाइ धुवाइ चिटिक्क बनाउने अनि बनाएपछि लाग्यो।
न न चिसो लाग्छ, फेरि छेर्छ चिसो लाग्यो भने।
नुहाउनु चाहिँ कहिले कहिले नुहाइदिन्छ हात्तीलाई?
यो चाहिँ यस्तो घाम लाग्यो भने नुहाइन्छ, जाडोमा चाहिँ नुहाइँदैन, यो चिसो लाग्छ यिनीहरूलाई।
ए नुहाइँदैन?
जाडोमा अलिक त्यो घाम निस्केको बेलामा 12-1 बजेतिर
ए अँ, चिसो लाग्छ है।
गर्मी महिनामा चाहिँ दिनमा 3 चोटि नुहाउनु पर्छ।
ए अँ, गर्मीमा चाहिँ न के चिलाउँछ?
हजुर,
चिलाउँछ,
चिलाउँछ नभए?
गर्मी हुन्छ नि त उनीहरूलाई पुरा,
गर्मी हुन्छ, गर्मी
ए अँ
त्यही भएर।
हुन्छ, चिलाउँछ, तातो हुन्छ।
कहाँ आइपुग्यो हामी?
पानी हेरे बित्तिकै गर्मीमा यो फालिदिन्छ।
अँ है।
गर्मी महिनामा त्यस्तो जस्तो त पुरै त्यो ज्यान ज्यानमा फालिदिन्छ।
ए अँ, थाहा पाइहालिन्छ है त्यसपछि। अनि त्यो भाइको चाहिँ के नाम? त्यो हात्तीको हात्तीको नाम बिजुली कली।
हजुर, यो बिजुली कली। हजुर, यो भर्खर 24 वर्ष पुग्यो।
कति वर्ष भयो? 24?
हजुर,
है, भर्खरको रहेछ नि त अनि।
हजुर।
होइन यो
24 वर्ष अग्नि छ, 20 वर्ष अग्नि छ, 30 वर्ष अग्नि छ।
अँ अँ, म त माथि छ। यहाँ भिडियो चाहियो अनि भाइलाई भनेर यहाँ यसो समाचार पठाउनुपर्छ भिडियो थियो। अनि यो चाहिँ हाम्रो महोत्सव हुने स्थल हो। यसलाई चाहिँ बागमाराको चोर भन्छ होइन।
हजुर,
यहाँ हुँदैछ अहिले, यहीँ हुन्छ होइन 3 दिन।
जेमै हुन्छ।
चढ्न मिल्दैन कि लास्टकोमा मिल्दैन क्या त्यो।
अनि यिनीहरूले दिँदैनन्।
हामीले किराँतलाई चाहिँ रिक्वेस्ट गरेर हालिदिइहालौँ। ऊ त्यसमा हुन्छ कि सर त्यो तर त्यो बाँधै छैन होला क्या फेरि। त्यो झन्डा राखेको छ नि, तर त्यो झन्डा राखेको फेरि नमिल्ने होला।
दिएन लास्टमा त्यहाँ दिँदैन, त्यो झोला राखेको पनि दिँदैन।
त्यही त नि।
चढेर मान्छेहरू 3जना बोक्दो रहेछ है।
त्यो सानो
होइन, अरू बेला त धेरै नै बोक्छ नि, त्यो बक्सा राखेको
अझ
अहिले हामी चौरमा त्यहाँ कसैलाई भनेर चढ्नुपर्छ ल, यहाँ दिएन भने
बेला त हुन्छ
यहाँ त बसेर फोटो खिच्न भन्ने हुन्छ नि त।
दिन्छ। जस्तो काल दिनुपर्छ नत्र कारण दिइहाल्छ।
1 किलोमिटर छ अरे अझै। अनि यहाँबाट झन् यो हात्ती सकियोस् क्या, यो हात्ती
अनि
आइसक्यो यहाँ त।
पुग्छ।
अब
मैले हात्ती खिचेको हो कि
यो त सकिन लागिसक्यो।
सबैको हात सकिँदैन, अरू कहाँ हात?
ऊ त्यो पछाडिकोलाई बिउ खिचेको
त्यही त हो नि, ड्युटी हात्ती अरू।
कस्तै मान्छेहरू बाटोमा हिँडेर क्यामेरा अगाडि अगाडि हिँडिरहेको छ।
त्यही त नि, झा भने कि ल अगाडि आएपछि
हेलो दाइ,
दाजु दाजु
लाइट कम गरेर खिचेको जस्तो।
चढ्न मिल्दैन कि लास्टकोमा मिल्दैन क्या त्यो।
अनि यिनीहरूले दिँदैनन् कि
हामीले किराँतलाई चाहिँ रिक्वेस्ट गरेर हालिदिइहालौँ। ऊ त्यसमा हुन्छ कि सर के तर त्यो बाँधे छैन होला क्या। त्यो झन्डा राखेको छ नि, तर त्यो झन्डा राखेको फेरि नमिल्ने होला।
धेरैजना छ लास्टमा त्यहाँ दिँदैन, त्यो झोला राखेको
त्यही त नि,
त्यो चढेर मान्छेहरू 3जना बोक्दो रहेछ है।
त्यो सानो
होइन अरू बेला त धेरै नै बोक्छ अनि त्यो बक्सा राखेको
जति अरू
अहिले हामी चौरमा त्यहाँ कसैलाई भनेर चढ्नुपर्छ ल, यहाँ दिएन भने
बेला त दिन्छ
यहाँ त बसेर फोटो खिच्न भन्ने हुन्छ नि त।
दिन्छ। जस्तो काल दिनुपर्छ नत्र कारण सिधिहाल्छ।
1 किलोमिटर छ अरे अझै। अनि यहाँबाट अनि यो हात्ती सकियो जस्तो, यो हात्ती खिच्यो,
अनि
आइसक्यो यहाँ त अब
मैले हात्ती खिचेको हो कि
यो त सकिन लागिसक्यो।
सबैको हात सकिँदैन, अरू कहाँ हात?
ऊ त्यो पछाडिकोलाई बिउ खिचेको
त्यही त हो नि, ड्युटी हात्ती अरू।
कस्तै मान्छेहरू बाटोमा हिँडेर क्यामेरा अगाडि अगाडि हिँडिरहेको छ।
त्यही त नि, झा भने कि ल अगाडि आएपछि
हेलो दाइ,
दाजु दाजु।
लाइट कम गरेर खिचेको जस्तो।
त्यो मुद्दा आउँदा सबै हेर्न आउँदा नि।
अँ किराँतले खिच्नु भने भिडियो खिच्नु अलिक पऱ्यो। अनि त्यही भनेको थिएँ नि मैले, त्यो यता पनि त्यहाँ हाती चढा फोटो अहिले भिडियो राम्रो आएन भने नि अहिले।
हजुर, माथिबाट र खै कहाँ पो भन्दै थियो, के चोक पो भन्दै थियो।
दीपक भट्टराईज्यूको हात्ती
अँ ड्याम ड्याम, त्यो चोकभन्दा उतापट्टि तल चोक छ नि त्यहाँबाट रे।
तय गरिएको छ र आज हात्तीको स्वास्थ्य शिविर पनि यस स्थानमा हुनेछ र त्यस पश्चात स्वास्थ्य शिविर पश्चात हात्तीको पेराको
एकछिन हिँडिरहेको छ अहिले बसौँ लास्टमा, यो लास्टमा एकछिन बस्नु, जानु जानु बस्नु। अब चाहिँ
हिजोदेखि नै भइराखेको मागलाई मध्यनजर गर्दै
हात उठाइदिनुहोस् एकचोटि।
फोटो खिच्यो भनेर त हेरे हाम्रो नि यसो ट्याक्क पारिदियो भने।
हो
सँगै हात्ती पोलो पनि रहने जानकारी गराउँदछौँ।
तपाईँले नि नमस्कार गर्न लगाइदिने हो।
सुरु भएको डुङ्गा दौड यति बेला कार्यक्रम स्थल नजिकैको राप्ती नदीमा आइपुग्ने आँटेको जानकारी हामीले पाएका छौँ। यति बेला राप्तीमा डुङ्गा दौड प्रतियोगिता चलिराखेको छ, त्यहाँ पनि दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ। यो मञ्चभन्दा अघिल्तिर चौरको छेउमा जहाँ गाडीहरू पार्किङ गरिएको छ त्यो स्थानमा डुङ्गाहरू आइपुग्नेछ।
केही लेखिनुपर्छ भन्ने एउटा भार बोल्न मन पराउने। मैले 20 वर्ष रेडियो नेपालमा काम गर्दा त्यही भाइ भन्नुभयो, भाइ भन्नुभयो। र अनि मलाई लाग्छ अगाडि सुमित सर हुनुहुन्छ अनि हेरिराख्नु भएको छ, उहाँसँग थिएँ। उहाँले तपाईँको एउटा कविता सुनाउनुहोस् भन्नुभएको थियो। जाँदा जाँदै हात्तीसँग सम्बन्धित छैन, तर देशको संस्कृतिसँग सम्बन्धित एउटा कविता गद्यमा छ, त्यो सुनाएर बिदा माग्छु। खरानीको किनेको मालाको अंश हुँ। परिवर्तनको आन्दोलनमा कार्यकर्ताको मुखबाट खोसिएको गाँस हुँ। तमाम जनताको विश्वास र बलिदानको सपना हुँ। भन कसरी म खरानी मात्रै हुँ। जसलाई तिमी केवल खरानी भनिरहेछौ त्यो थुप्रोमा अलिकति नीति छ, अलिकति नियुक्ति छ, अलिकति व्यापारको रोकलाभ छ, अलिकति कडा कमिसन छ, अलिकति हातका हाकीको लेनदेन छ, केही श्रीमती स्याहार र घर पाएक सरुवा माग्ने कार्यालय संयमको आँसु छ, कार्यालयको गाडी पेट्रोल र पैसा छ, कार्यालय प्रमुखको छाया छ, सरुवाको सुविधा छ, सञ्चयको शुभलाभ छ। भन कसरी म मात्र खरानी हुन सक्छु। यो चाङमा के छैन? सांसद हुनेको सपना छ। यो खरानीको चाङमा के छैन? सांसद हुनेको सपना छ, राजदूतको कोसेली छ, मन्त्रीको भरपाई छ, योजनाहरूकै आयोजना छ, निकासाको नियमन छ, बिचकाहरूको व्यस्तता छ, बिचौलियाहरूको बेचबिखन छ, सबै सबैको सन्तुलन संयम र लुकामारी छ। भन कसरी म खरानी मात्रै हुँ। आफ्नै पुजारी पठाएर मन्दिरबाट आएको दक्षिणा छ, जङ्गल सफा गरेर आएको अक्सिजन छ, खोला थुनेर आएको पानी छ, अलिकति ढुङ्गा छ, अलिकति बगर छ, केही एयरपोर्ट छ, केही आकाश छ। यसरी संसार अटेको यो थुप्रो भन कसरी खरानी मात्रै हुन सक्छ।
सर अलिक ब्याक गर्नु पऱ्यो तपाईँहरू उहाँहरूलाई।
रुँदै देश छोडेका डाक्टरहरूको सेतो कोट छ, इन्जिनियरहरूको स्केल पेन्सिल र कपाल छ, कलाकारहरूको कला छ, लेखकहरूको कलम छ, देशको आर्थिक सम्मान स्वाभिमान छ।
ल टाइट गर्नु।
म आफैले पूजा गरेको मेरो पार्टी, मेरो कार्यकर्ता, पुरानो नेताहरूको इतिहास छ, युवाहरूको सम्पूर्ण सपना र भविष्य छ। सबैलाई जिउँदै जलाएर जम्मा गरेको यो विरासत भन कसरी खरानी मात्रै हुन सक्छ। आज म खरानी हुँ, तर खरानी मात्रै होइन, यो मलाई छुट्याइदेऊ, देश बेचेको खरानी हो र सपना बेचेको खरानी हो।
यसले त्यो हात्तीले चलाउँदो रहेछ, हिजोको जस्तो भएन कि।
आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, देश बेच्नेहरूको। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर हेर्न मन छ, देश बेच्नेहरूको अवसानको खरानी, देश बेच्नेहरूको अवसानको खरानी। हस्, धेरै धेरै धन्यवाद। यो उत्साह र उत्सुकतामा मैले यति मात्रै बोलेँ, फेरि भेटौँला। नमस्कार।
धन्यवाद आदरणीय डाक्टर साहब। उहाँका सामने उहाँको असाध्यै गहुँती र वजनदार शब्दहरू हात्तीको बारेमा 10 वर्षदेखि मानव र हात्तीको बिचको जुन
खतरा हान्यो यार।
बिचमा बिचमा राख भाइ, बिचमा।
अस्तित्व छ त्यो आज निरन्तर आजको दिनसम्म पनि चलिरहेको छ। र दुईटा हात्ती हामीले कतार पठाउँदै गर्दा सिङ्गो नेपाल रोएको थियो। बिदाईको घडीमा असाध्यै गरुलो मनले बिदाई गरिएको थियो लगायतका कुराहरू जोड्नुभयो, हामीलाई केही कुराहरू सिकाउनु भयो, धन्यवाद छ। र यसपछि भने हाम्रो युवा कवि तथा सहपर्यवेक्षक प्राध्यापक आदरणीय सुदेश सत्यानज्यूलाई चाहिँ बिदाई गरिदिनु हुनको लागि हाम्रा यस होटल क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री।
लैजान सक्छौँ भन्ने लाग्छ। मूलत म त।
केन्द्रीय स्तरबाट ठोस योजना निर्माण गरी अगाडि।
सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव नम्बर 8 का अध्यक्ष रामेश्वर तथा खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि खनियाज्यूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यूको उपस्थिति पश्चात म उहाँलाई पनि सम्बोधन गर्नेछु। यति बेला कालिका नगरपालिकाका नगर प्रमुख विनोद लामीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दै राप्ती नगरपालिकाका नगर प्रमुख शशि शमशेर लामीज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दै खैरहनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशि खनियाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माडी नगरपालिकाका नगर प्रमुख तारा काजी महतोज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दै रत्ननगर नगरपालिकाका नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै रत्ननगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय यादव प्रसाद पाठकज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रित गर्दछु। इच्छा कामना गाउँपालिकाका अध्यक्ष आदरणीय दानबहादुर गुरुङज्यूलाई अतिथिको आसनका माननीय मन्त्री भरत बहादुर केसीज्यू उहाँको उपस्थिति पश्चात म पुनः सम्बोधन गर्नेछु। यस्तै श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री जयराम थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश सरकारका माननीय मन्त्री जयराम थापाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बागमती प्रदेश सरकारका माननीय मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै सहकारी तथा गरिबी निवारण मन्त्रालय बागमती प्रदेश सरकारका मन्त्री माननीय बिनु रायमाझी पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो यस कार्यक्रमको संरक्षक संस्था रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले माननीय मन्त्रीज्यूहरूको उपस्थिति पश्चात म उहाँहरूलाई पुनः सम्बोधन गर्नेछु। यस्तै होटल सङ्घ नेपालका महासचिव श्री साजन साक्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। होटल सङ्घ नेपालका महासचिव श्री साजन साक्यज्यू, होटल सङ्घ नेपालका महासचिव साजन साक्यज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै चितवन क्षेत्र नम्बर 1 ख।
मेरो त लाइटै कहाँ।